के तपाईलाई क्यास फ्लो स्टेटमेन्ट बुझ्न गाह्रो भएको छ? यदि गाह्रो भएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरू ढुक्क भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। हामी यहाँ cash flow statement under indirect method चाहिँ सिक्न जाँदैछौँ। यदि तपाईहरूलाई चाहिँ cash flow statement direct method पनि आउँदैन भने चाहिँ हामीले भिडियो प्लेलिस्टमा राखेको छौँ, त्यहाँ गएर हेरेर आउनुहोला। र मैले चाहिँ अहिले यो भिडियो चाहिँ तपाईहरूलाई cash flow statement under direct method आउँछ भनेर चाहिँ बनाएको छु। र यो cash flow statement under indirect मेथडको चाहिँ अब हामी ढिला नगरिकन सिकौँ है त। यो क्यास फ्लो स्टेटमेन्ट दुई तरिकाबाट गरिन्छ, एउटा डाइरेक्ट मेथड र अर्को चाहिँ इन्डाइरेक्ट मेथड है। अब यो इन्डाइरेक्ट मेथडमा चाहिँ हेर्नुहोस् है, cash flow statement under indirect मेथडमा चाहिँ हामी यो झन् सजिलो छ है। डाइरेक्ट मेथड आउँछ भने यो इन्डाइरेक्ट मेथड झन् सजिलो छ। यसमा चाहिँ हामी सुरुमा के गर्छौँ त भन्दाखेरि क्वेसनमा नेट इन्कम दिएको हुन्छ है, त्यो नेट इन्कम हामी चढाइदिन्छौँ। त्यस पछाडि हामी के जोड्छौँ त भन्दाखेरि नन अपरेटिङ अथवा non cash expenses and losses, non operating non cash expenses and losses चाहिँ हामी जोड्छौँ। यो के हो अहिले म भन्छु है, तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोस्। Non operating non cash expenses and लसेसलाई जोडिदिन्छौँ, त्यस पछाडि नन अपरेटिङ इन्कम एन्ड गेनलाई चाहिँ घटाइदिन्छौँ। यो घटाइसकेपछि आउने पैसालाई चाहिँ हामी फन्ड फ्रम अपरेसन भन्छौँ है। अब यो फन्ड फ्रम अपरेसन निस्किसके पछाडि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि करेन्ट एसेट्स अथवा करेन्ट लाइबिलिटिजलाई चाहिँ एडजस्टमेन्ट गर्छौँ। जसरी हामी cash flow statement under direct मेथडमा त्यो एसेट्स बढ्यो भने के गर्थ्यौँ, एसेट्स घट्यो भने के गर्थ्यौँ, लाइबिलिटिज बढ्यो भने के गर्थ्यौँ, लाइबिलिटिज घट्यो भने के गर्थ्यौँ, त्यही गर्छौँ हामी यहाँ। जस्तै करेन्ट एसेट्स घट्यो भने त हामी एड गर्छौँ नि, हो त्यही भएर हामी इन्डाइरेक्ट मेथडमा पनि एड गर्छौँ। साथसाथै करेन्ट लाइबिलिटिज अथवा लाइबिलिटिज हाम्रो जुन इन्क्रिज भयो भने पनि हामी के गर्थ्यौँ, एडै गर्थ्यौँ। अब त्यसै गरी डिक्रिजको पनि हामी घटाइदिन्छौँ। त्यहाँ जसरी घटाउँथ्यौँ हामी त्यसै गरी घटाउँछौँ। जस्तै करेन्ट एसेट्स बढ्यो भने पनि हामी क्यास फ्लोमा माइनसै गर्छौँ, साथसाथै करेन्ट लाइबिलिटिज घट्यो भने पनि हामी के गर्छौँ, माइनस गर्छौँ। यो गरिसकेपछि जुन पैसा आउँछ, यदि हामीलाई क्वेसनले चाहिँ त्यहाँ ट्याक्स पेड दिएको छ भने त्यो ट्याक्स पेडलाई हामी घटाइदिन्छौँ र आउने पैसा चाहिँ हाम्रो के हुन्छ, cash flow from operating activities हुन्छ। अब हामी यो जुन non operating expenses and losses, non operating income and gain भनेको के हो त्यो बुझौँ है त। तपाईँहरूले त्यो अघि भर्खरै मैले जुन देखाएको थिएँ फर्मेट, त्यो चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनलाई चाहिँ पज गरेर अथवा स्क्रिनसट गरेर चाहिँ सार्नुहोस् है। अब हामीले cash flow statement under indirect method गर्दै गर्दाखेरि केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अपरेटिङ एक्टिभिटिजको मात्र फर्मेट चेन्ज हुने हो। जस्तै cash flow from operating activities, cash flow from investing activities र cash flow from financing activities, तीन तरिकाबाट हाम्रो क्यास फ्लो हुन्छ भनेर हामीले पढेको थियौँ नि पहिलो भिडियोमा, पहिला पहिलाको भिडियोमा हो। त्यहाँ चाहिँ अब हाम्रो इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको मात्रै फर्मेट चेन्ज हुने हो। जुन अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि फर्मेट त्यही हो। त्यो अघि मैले तपाईँलाई के भन्छु भनेको थिएँ, नन क्यास अथवा non operating expenses and losses भनेको के हो भने non operating non cash expenses and losses भनेको चाहिँ त्यस्तो खालको खर्च हो के जुन चाहिँ कम्पनीको हुन्छ नि नियमित सञ्चालनसँग सम्बन्धितै हुँदैन र प्रत्यक्ष रूपमा हामीबाट पैसा बाहिर पनि जाँदैन के। जस्तै खर्च त भयो होइन, तर हामीबाट पैसा चाहिँ बाहिर गएको हुँदैन। त्यस्तो खालको खर्च अथवा घाटाहरूलाई चाहिँ हामी नन अपरेटिङ अथवा non cash expenses and losses भन्छौँ। जस्तै डिप्रिसिएसन, एमोर्टाइजेसन एक्सपेन्सेस, जस्तै डट डट दिएर रिटर्न अफ दिएको हुनसक्छ, goodwill return off something something होइन, अनि त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, अनि discount on issue of share, discount on issue of debenture, premium on redemption of debenture अथवा प्रिफरेन्स सेयर भन्ला, अथवा loss on sale of fix assets, investment भनेर चाहिँ यस्ता पोइन्टहरू चाहिँ आउन सक्छ। यसलाई चाहिँ हामी non cash non operating expenses and losses छ, यसलाई चाहिँ हामी जोडिदिन्छौँ यो फर्मेटमा। यसरी हामी के गरिदिन्छौँ त भन्दाखेरि यसरी हामी non operating non cash expenses and losses भनेर जोडिदिन्छौँ। अब घटाउने के हो त भन्दाखेरि non operating income and gain। Non operating income and gain भनेको चाहिँ यसमा दैनिक कामहरू चाहिँ नभएको, तर के हुन्छ त भन्दाखेरि कम्पनीको चाहिँ आम्दानी भएको हुनसक्छ नि त। जस्तै फिक्स एसेट्स बेच्यो भने होइन फाइदा हुनसक्छ, gain on sale of fix assets, अथवा काहीँ कम्पनीले लगानी गरे हुनसक्छ, त्यसबाट इन्कम आउन सक्छ। यो कम्पनीको डेली एक्टिभिटिज त होइन नि, तर उनीहरूले यसबाट पनि कमाइरहेको हुनसक्छ। जस्तै इन्सुरेन्स क्लेम गरेर पैसा आएको हुनसक्छ। यदि सरकारले ट्याक्स बढी तिरेको छ भने ट्याक्स रिफन्ड हुनसक्छ। हो, त्यस्तो खालको चाहिँ हामी नन अपरेटिङ इन्कम एन्ड गेनलाई चाहिँ हामी के गरिदिन्छौँ, घटाइदिन्छौँ। अनि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको एडजस्टमेन्ट गर्ने हो। यहाँ हेर्नुहोस् त, जस्तै एडजस्टमेन्ट अफ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज हो। जस्तै यहाँ मैले भनेको छु नि, डिक्रिज इन करेन्ट एसेट्स भयो भने एड गर्छौँ, इन्क्रिज इन करेन्ट लाइबिलिटिज भयो भने एड गर्छौँ। Increase in current liabilities, sorry, current assets भन्यो भने less, decrease in current liabilities भन्यो भने पनि लेस गर्छौँ नि। अब करेन्ट लाइबिलिटिज र करेन्ट एसेट्स भनेको के हो त्यो हेरौँ। करेन्ट एसेट्स भनेको चाहिँ एक वर्षभित्र चाहिँ क्यासमा कन्भर्ट गर्न सकिने खालको सम्पत्ति हुन्छ र यो चाहिँ डेली डे टु डे जुन कम्पनी सञ्चालन गर्नको लागि प्रयोग गरिन्छ। जस्तै क्यास हुनसक्छ, एआर भनेको account receivable, inventory, prepaid expenses अथवा अरू पनि हुन्छ। करेन्ट लाइबिलिटिज भनेको पनि त्यही हो, एक वर्षभित्र चाहिँ भुक्तानी गर्नुपर्ने दायित्वहरू हुन्छ। जस्तै account payable, short term loan, bank overdraft, outstanding expenses, tax payable, dividend payable, unearned revenue etc हो। यति तपाईँहरूले जान्नुभयो र यो फर्मेट तपाईँहरूले चाहिँ सार्नुहोस् है। यो सार्नुभयो भने चाहिँ तपाईँको cash flow statement indirect method चाहिँ मिल्यो है। सजिलो छ, हामी हिसाब गरेर पनि देखाउँछौँ तपाईँहरूलाई। फर्मेट चाहिँ मैले यो स्क्रिनमा देखाएको छु, यसलाई चाहिँ स्क्रिनसट गरेर अथवा मैसँगै सार्नु भए पनि हुन्छ। सबैको दिन शुभ रहोस्। यदि केही बुझ्नु हुँदैन, केही बुझ्नु भएको छैन भने चाहिँ हामीलाई म्यासेज गर्नुहोस्। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।